नमस्कार अनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 10 गते शुक्रबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। फागुन महिनाको 10 गते शुक्रबार, इस्वी सन् 2019 फेब्रुवरी महिनाको 10 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फागुन कृष्ण पक्षको तृतीया तिथि परेको छ। योगमा शूल योग परेको छ भने करणमा भद्राकरण परेको छ। भद्राकरण चाहिँ दिउँसो 3:11 रहनेछ। त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। भद्राकरणको बेलामा विशेष काम, ठूलो काम नगर्नु भनेर यसरी बताइएको छ भने कुनै लामो यात्रा, नयाँ यात्रा गर्दै हुनुहुन्छ भने यसका लागि केही समय अगाडि नै अथवा अघिल्लै दिन केही पाइतो सार्ने, कागजपत्र निकाल्ने अनि हिँड्ने गर्नुभयो भने राम्रो हुन्छ। यस अर्थमा पनि हामीले भोलिको राशिफल आज नै युट्युबमा राख्ने गरेका हौँ। यो कुरा तपाईलाई थाहा छ। आनन्दादि योगमा अमृत योग परेको छ भने चन्द्रमा कन्या राशिमा। काठमाडौँमा सूर्योदय बिहान 6:38 भयो भने सूर्यास्त भरे साँझ 5:59 हुनेछ। हामी अहिले पोखरामा छौँ। पोखरामा गुप्तेश्वर महादेव, तपाईलाई थाहा छ, गुप्तेश्वर महादेवको प्राङ्गणमा नागस्थानको तल्लोपट्टि हाम्रो सम्पर्क कार्यालय रहेको छ, पोखरा सम्पर्क कार्यालय। तपाईले आज अनि भोलि तपाईले हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073, 9841405073 मा तपाईले सम्पर्क गरेर आफ्ना आफन्त इष्टमित्रलाई भेट गराउन पनि सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन् र दिन रमाइलो किसिमको रहनेछ।
वृष राशि,
वृष राशिका लागि भने आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने, रमाइलो यात्राको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ हुने दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदम सजग रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वाद विवादको सामना गर्नुपर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। सावधान रहनुहोला। घर परिवारमा केही मनमुटाव पनि उत्पन्न हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुनेछ। वैवाहिक जीवन सुखी हुनेछ भने पाहुनाको आगमनको पनि योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यापारिक वा दैनिक काम सन्तोषजनक सम्पन्न हुनेछन् र सँगसँगै विदेशबाट पैसा पनि प्राप्त हुन सक्छ। टाढाबाट रुपैयाँ पैसा पनि प्राप्त हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुहरूले सताउने योग रहेको छ। अत्यन्त सजग रहनुहोला।
आजलाई विशेष काम गर्ने राम्रो समय बिहान 8:40 देखि 9:40 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय बिहान 10:53 देखि 12:18 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका विशेष काम, ठूला काम, रिस्क काम, जोखिम मोल्ने काम वा पाठ पूजा, सामाजिक काम कुनैले पनि त्यति राम्रो फल दिँदैन। बाधा, व्यवधान, मुद्दा, मामिला, अल्झनहरू हुन सक्छ भनेर यसरी बताइएको छ। सावधान रहनुहोला। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ, काममा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने, काममा जुट्नुभयो भने काम बन्छ। कामका सन्दर्भमा, यात्राका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले कसो कसो सही निर्णय गर्न पुग्छ र गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको जस्ता कामहरू आजलाई राम्रो साइज जुरेका कामहरू हुन्। सँगसँगै शुक्रबारको दिन हो। शुक्रबारको दिनमा विशेष गरेर सबैका लागि स्त्री प्राधान्य काम, सेतो पदार्थको काम, तरल पदार्थको काम, गीत सङ्गीत वा रमाइलो वा लग्जरियस आइटमको काम सुरुवात गर्दै हुनुहुन्छ आज विशेष रहन्छ। फिल्म अभिनय यो क्षेत्रको अन्तर्गतको काम पनि विशेष रहन्छ। यसै सन्दर्भलाई जोडेर संसारमा नै बढी मात्रामा म्युजिक भिडियोहरू अनि फिल्महरू शुक्रबारको दिनमा रिलिज हुन्छन्। गुड फ्राइडे पनि यही शुक्रबारमा मनाइन्छ। रमाइलो अन्तर्गतको कुराकानी संसारमा नै यो एक विशेष विधान रहेको छ। अन्यथा किन अर्को बारमा पनि मनाउँदा हुन्थ्यो त्यस्तो, तर गुड फ्राइडे शुक्रबार नै, फ्राइडे नै भनेर मनाइन्छ। यस अर्थमा रमाइलोसँग जोडिएको, स्त्री महिलासँग जोडिएको, लत्ता कपडासँग जोडिएको अनि सँगसँगै अघि पनि हामीले उद्घोष गरेका छौँ, यस किसिमका विलासिताका कामहरूको सुरुवात होस्, गरिराख्नु भएको छ, म्यानुफ्याक्चरिङ होस् वा नयाँ केही थप गर्नुपर्ने कुरा होस्, आजलाई विशेष जोर छ। यो कुरा रह्यो आजको लागि विशेष साइत। सँगसँगै यसैमा अर्को थप गर्छौँ, तपाईँको कुण्डलीमा शुक्र ग्रह 6 को अङ्कमा छ भने विशेष कमजोर भनेर मानिन्छ। यो विशेष कमजोर ग्रह शुक्र ग्रहको लागि विशेष उपचार गर्नका लागि शुक्रबार धेरै नै राम्रो दिन हो। शुक्रबारको दिनमा महिला, केटाकेटी, दुःख पाएका वा विधवा महिलाहरूलाई सेवा गर्नु, केही दिनु, खान दिनु, खुसी बनाउनु अथवा स्त्री जातिलाई विशेष खुसी बनाउने दिन आजको दिन। त्यसो भयो भने तपाईँको कमजोरी अवस्था, कमजोर कुण्डलीको अवस्थाबाट तपाईँ जोगिन सक्नुहुन्छ। यो कुरा पनि रहेको छ। र हामी विभिन्न समयमा विभिन्न देशका स्थानहरूमा गएर चिना हेर्ने, वास्तु हेर्ने, छलफल गर्ने, कुराकानी गर्ने, भेटघाट गर्ने जमर्को गरिरहेका छौँ। आगामी दिनमा हामी यो अभियानलाई अझ विस्तारित रूपमा अगाडि बढाउनेछौँ। तपाईँ कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई विचार गर्दै हुनुहुन्छ, लेखेर पठाइदिनु होला, युट्युबमा कमेन्ट लेखिदिनु होला। हामी तपाईँको स्थानमा आउने क्रममा तपाईँलाई हामीले सम्पर्क गर्नेछौँ। हामीलाई तपाईँको स्थानमा भेट्न चाहनुहुन्छ भने तपाईँको मोबाइल नम्बर र तपाईँ रहेको जिल्लाको नाम अथवा स्थानको नाम लेखिदिनु भयो भने हामी हाम्रो डाटामा राख्नेछौँ र तपाईँको नजिकमा आएको बेलामा हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। यो सूचना प्रवाह गऱ्यौँ। अहिले हामी 10 गते र 11 गते पोखरामा रहनेछौँ र सँगसँगै चैत महिनाको 2 गतेदेखि पूर्व सुनसरी, झापा, इलाम, पाँचथर 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते उहाँ रहनेछौँ। अनि हामी फेरि फर्केर काठमाडौँ आउनेछौँ। यो सूचना पनि प्रवाह गर्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो। तपाईँले धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।